केही औषधि उपचारको लागि गरिदिनु पर्यो समाधान सर। यस्तै छ सर, आवाज आउँदैन सर। घरै सानो छोरो छ सर, एउटा बुढी छ सर, केही पनि नगरी सक्ने छैन सर। हो, हामीले केही पनि छैन। अब मेरो यो सर यस्तै छ सर, केही सहयोग समाधान हुन्छ कि सर? के गर्नु सर?
यस्तै ओझेलका खबरहरू हेर्नको लागि हाम्रो च्यानललाई अझैसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोला र नजिकै आउने बेल आइकनलाई पनि थिचिदिनुहोला। आउनुहोस् अब लागौँ आजको पुरै भिडियो हेर्नतर्फ। नमस्कार दर्शकहरू, सप्तरंगी ओझेलका खबरमा हार्दिक स्वागत गर्न चाहन्छु। म हुँ रेशम बोहरा। आज भने हामी तपाईहरू माझमा हुम्ला जिल्लाको सर्कीघाट गाउँपालिकाको एउटा अत्यन्तै दुःखको खबर सार्वजनिक गर्दैछौँ। भैबहादुर ऐरी बुवा हुनुहुन्छ। उहाँले आफ्नो समस्या हामी माझमा प्रस्तुत गर्दै तपाईहरू माझबाट सहयोगको अपिल गर्नको लागि आज यहाँसम्म आउनुभएको छ र उहाँ भूगोलको हिसाबले पनि सर्कीघाट अर्थात् हुम्ला जिल्ला भन्दा बित्तिकै हामी बुझ्न सक्छौँ कि त्यहाँ कति समस्या छ। त्यहाँका हाम्रा दाजुभाइ दिदीबहिनीहरू एउटा सिटामोल समेत खान नपाएर मृत्युवरण गर्न परिरहेका खबरहरू सार्वजनिक भइरहेको अवस्थामा उहाँ आज हामीसम्म आउनुभएको छ। तर उहाँको रोग अत्यन्तै गम्भीर प्रकारको छ। आर्थिक अवस्थाले भ्याउँदैन उहाँको, यद्यपि उपचार त गर्नु नै छ। अब तपाईँ हामी सबै मिलेर उहाँको लागि केही सहयोग जुटाउन सकिन्छ कि भन्ने अभिप्रायका साथ उहाँहरूलाई आज सप्तरंगी ओझेलको खबरको पाहुना बनाएका छौँ र समस्या के हो त यी सबै कुराहरू अब हामी बुवासँग कुरा गर्नेछौँ र उहाँको छोरा पनि हुनुहुन्छ। उहाँले नै अहिले बुवालाई बचाउनको लागि हार गुहार गरिरहनु भएको छ। हामीसँग पनि निकै धेरै प्रयत्न गर्नुभयो, हामीले पनि दुःख दियौँ जस्तो पनि लाग्छ, किनभने हामी भनेको समयमा उहाँहरूको विषयलाई लिन सकेनौँ। विविध कारणले गर्दा हामी काठमाडौँभन्दा बाहिर पनि थियौँ भने काठमाडौँमा हुँदै गर्दाखेरि पनि व्यस्तताको कारणले गर्दाखेरि उहाँहरूलाई भेट्न सकेका थिएनौँ। यद्यपि आज उहाँहरू हामीसम्म आउनुभएको छ। बुवालाई नै मैले स्वागत गर्छु, तर बुवाको आवाज भने एकदमै मधुरो रहेछ। हजुरको नाम चाहिँ भन्नुहोला बुवा।
भइबहादुर ऐरी।
आवाज यति नै हो,
यति नै हो हजुर, भइबहादुर ऐरी,
योभन्दा आउँदैन
योभन्दा आउँदैन।
है। अब कसरी कुरा गर्ने हजुरसँग अलिकति गाह्रै होला जस्तो लाग्यो। खास भएको के हो भाइ, हजुरले नै भनिदिनु होला, हजुरको नाम पनि भन्नुहोस् है त।
नमस्ते। जस्तै बुवाको नाम भैबहादुर ऐरी हो होइन। हाम्रो हुम्ला जिल्ला सर्कियाट गाउँपालिका वडा नम्बर 8 मा बस्छौँ हामी होइन। एकदमै के भयो भने घाँटीभित्र पहिला हामीले चेक गरेको हो सर। अनि त्यो चेक गर्दाखेरि पहिला चेक गर्दाखेरि भिडियो एक्सरे गऱ्यौँ। त्यस्तो राम्रो क्वालिटीको हुम्ला जिल्लामा त्यस्तो धेरै अर्जेन्ट बिरामी भयो भने यहाँको जस्तो एम्बुलेन्सको ल्याउने स्थिति छैन होइन। त्यो फिस्ट हेलिकप्टर नै बसाल्नुपर्छ। त्यस्तो आर्थिक अवस्था धेरै भएको मान्छेले मात्र बिरामीले उपचार गर्न सक्छ होइन। त्यस्तो गाह्रो भएको भिडियो एक्सरे गर्दा केही पनि देखाएन सर, देखाएन। अनि अन्तिममा त्यहाँबाट के गर्ने, अस्ति म भर्खरै म पनि यतै बस्थेँ, यताबाट घर गएँ। घर जाँदाखेरि के यत्रो आवाज के भएको भने अझ हाम्रो के भने अन्धविश्वास, यो कुनै देवताको कारणले गर्दा कुनै केही भएको कारणले गर्दा यस्तो भएको होला भन्ने कुरा गरिरहनु भएको थियो। धामी झाँक्रीको गर्नुपर्छ यो भन्ने कुरा गरिरहनु भएको थियो। मैले होइन, यो भित्र केही न केही भएकै छ, जाम भने म अगाडि नै आइसकेँ होइन। अनि आउँदा पछि बुवा पनि आउनुभयो, नेपालगञ्ज सिद्धार्थ हस्पिटल सुर्खेत आउनुभयो। सुर्खेत त्यो हस्पिटलको मलाई नाम थाहा छैन। त्यो हस्पिटलमा आउँदा त्यो हस्पिटलले हामी सक्दैनौँ, नेपालगञ्ज पठायो। नेपालगञ्ज सिद्धार्थ हस्पिटलमा जाँदा त्यहाँको डक्टरले कति समय लगायो, 2-4 दिन, एक हप्ताभन्दा बढी लगायो। यताउति दैनिक दिन त बोलाएन, तर समय वेट गरेरै बोलायो। अनि बोलाउँदा बुवाको भित्र हेर्दा मासु पलाएको छ, यो सिधै काठमाडौँतिर हुन्छ, कहाँ हुन्छ त्यहाँतिर जानुहोस्, हामी यहाँ सक्दैनौँ भन्दा मैले ल्याएँ।
त्यहीँ 30,000 35,000 सकिसक्यो, घरबाट ल्याएको त्यहाँसम्म सकिसक्यो। अनि बाँकी अनि काठमाडौँ ल्याएँ, काठमाडौँ ल्याउँदा पाटन हस्पिटल ल्याएँ, पाटन हस्पिटल ल्याउँदा देखाउँदा त्यहाँको डक्टरले यहाँभित्र मासु पलाएको छ, हामीले पहिला मासु काट्छौँ, चेक गर्छौँ, त्यही अनुसारको हामी अगाडि बढ्छौँ भन्यो। त्यहाँपछि पहिलोचोटि मेसिनले मासु काट्नुभयो होइन, मेसिनले मासु काट्दा 30-35 हजार जति त्यहीँ सकिसक्यो। एकचोटि डिपोजिट गर्दै औषधि किन्दै यताउति गर्दै सकिसक्यो। अनि फेरि बुवालाई अलिकति दम पनि छ, दमको कारणले गर्दा अक्सिजन पनि लाउनु पर्यो होइन, धेरै गाह्रो पनि स्टेप आयो, त्यस कारणले गर्दा त्यो पहिला सक्यो। फेरि त्यो मासु चेकअप गर्दा क्यान्सर देखिएन। अनि दोस्रोचोटि यतापट्टि मासु अलि धेरै थियो, त्यो मासु चेकअप फेरि मेसिनले फेरि अपरेसन गर्यो, डिपोजिट गरेर फेरि अपरेसन गर्दा त्यहाँको मासुमा क्यान्सर देखियो सर। क्यान्सर देखियो, हामीले अब यो रिफर गर्छौँ भनेर काठमाडौँ क्यान्सर हस्पिटल पठाएको थियो होइन। काठमाडौँ क्यान्सर हस्पिटलमा पैसाको अलिकति नभ्याइने स्थिति आयो धेरै। त्यहीमा त हामीलाई 15-20 हजार डिपोजिट गर्ने समेत पैसा छैन, गाडी चढ्न पनि धेरै गाह्रो स्टेप छ होइन। अब त्यसमा फेरि त्यो हस्पिटलमा धेरै लाग्ने स्टेप आयो। अनि फेरि पैसा नभए पनि डिपोजिट पनि लाँदैन, भर्नै लाँदैन, धेरै गाह्रो स्टेप आउँदा फेरि अनि हामीले यता काठमाडौँ क्यान्सर हस्पिटल के अरे भक्तपुर क्यान्सर हस्पिटलमा ल्यायौँ। त्यहाँ ल्याउँदा अस्ति सिटी स्क्यान गर्दा यताउति गर्दा सबै पैसा सकियो। सकिँदा अन्तिम स्टेपमा केही पनि भएन सर होइन, केही गर्नै सकेनौँ हामीले। अब गाउँघरमा पठाएको आफन्तहरूले पठाएको पैसा दुईपटक मासु झिक्दा यताउति गर्दै सकिसक्यो। अनि अब कतैबाट पैसा जुटेन। मैले बुवालाई खुसी पार्न पनि खोजेँ, बुवा हामीहरू छौँ, म छु, केही छैन, कसैबाट ऋण ल्यायो भने ऋण ल्याउँला, हामीले यताउति गर्न सक्छौँ कि भन्ने स्टेपमा पनि पुगेको हो सर। भएन, कसैले पनि त्यस्तो पत्यार मानेन, दिएनन् पनि। अनि अन्तिम विकल्प केही पनि छैन, यो छिटो गर्नुहोस् भनिरहेको छ डक्टरले, तल तल सर्न सक्छ अब अहिले, त्यो हुनाले छिटै गर्नुहोस् भन्छ। अब छिटो गर्नको लागि डिपोजिट गर्ने पैसा छैन, डिपोजिट गर्ने समेत पैसा नहुँदा अब हामीले रोकिरहेको छौँ सर। त्यही भएर यस्तो कतैबाट हुन्छ कि भनेर सहयोगको लागि अपेक्षा गरेको हो सर। त्यही नै हो सर।
लिएको पैसा नेपालगञ्जमै सकियो,
नेपालगञ्ज 35-30 हजार त्यतै सकिसक्यो सर। त्यसपछि
त्यसपछि गाउँमा उठाएर पठाइदिनु भयो अलिअलि।
अलिअलि गाउँमा भन्दा पनि यतै आफन्तहरू सुर्खेततिर हुनुहुन्थ्यो, मैले फोन गरेँ, त्यहाँबाट अनि पठाउनु भयो। त्यहाँबाट पठाएको दुईपटक मासु झिक्दै सकिसक्यो, 60-70-80 हजार जति त्यहाँ पाटनमै गइसक्यो। अनि अन्तिम पैसा पनि थिएन हामीसँग, अलिअलि 15-20 हजार जति थियो। 15-20 हजारको अस्ति उता हस्पिटलबाट जब सिटी स्क्यान गरेर ल्याउनुपर्छ भन्दा सिटी स्क्यान गर्दै सब सकिसक्यो। हजुर, गाडी चढ्ने स्टेप पनि धेरै गाह्रो भइसक्यो।
भनिसकेपछि अहिले चाहिँ अब गाडी चढ्नै गाह्रो भइसक्यो। भनिसकेपछि अहिले डक्टरहरूले चाहिँ भर्ना गरेर छिटो गर्नुपर्छ भन्नुभएको छ।
हजुर, डक्टरले पछि सर्न सक्छ, यो अहिले छातीमा पनि त केही देखिरहेछ। अब त्यो हामीले पछि माथि रेडियोथेरापी गरेर थाहा पाउँछौँ, उ गर्छौँ, पोल्छौँ, त्यसपछि पछि कस्तो हुन्छ छातीमा के छ कस्तो छ हेर्छौँ भनिरहनु भएको छ। छिटै गर्नुहोस् यो क्यान्सर।
घरमा को को हुनुहुन्छ?
घरमा मम्मी हुनुहुन्छ, अब एउटा भाइ छ सानो सानो, एउटा भाइ यतै छ, तिनवटा हो भाइ होइन, एउटा बहिनीले बिहे गरेर गइसक्नुभयो। अनि एउटा भाइ घरमै छ, त्यो भाइले यताउति गर्न सकिएन।
घरको पारिवारिक अवस्था कस्तो?
पारिवारिक अवस्था त ठिक ठिकै छ, निम्न अवस्था नै हो भनौँ न, निम्न नै छ।
हाम्रो हुम्ला भन्दा बित्तिकै सिमीकोटबाट कति लाग्छ? अब त्यहाँ त गाडीको सुविधा त छैन, घर पुग्नलाई कति समय लाग्छ?
साढे एक दिन लाग्छ सर, साढे एक दिन लाग्छ, कसैलाई 2 दिनसम्म पनि लाग्छ।
हिँडेर जाने हो।
हजुर, हिँडेरै जाने हो, हिँडेरै जाने हो। अनि त्यहाँबाट आउन जान पनि धेरै गाह्रो छ, मुस्किल छ होइन। बुढो मान्छेहरू त्यहाँ जान सक्दैनन्, महिलाहरू फेरि त्यो जान सक्दैनन्। हिउँ परेको कारणले, हिजो अस्ति हिउँ परेको कारणले गर्दा त्यो यताउति जान सक्ने स्थिति पनि छैन, जानु पनि भएको छैन। त्यस कारणले अब यहीँ स्टेप छिटो गर्नुहोस् भनिरहनु भएको छ, त्यस कारणले धेरै गाह्रो स्टेप आयो सर।
यो घाँटीमा के मासु पलाएको छ अरे सर। अब मेरो घाँटीको समस्या लागि म यस्तै परेको छ, केही औषधि उपचारको लागि गरिदिनु पर्यो सर, समाधान सर। यस्तै छ सर, आवाज आउँदैन सर। मलाई सानो छोरो छ सर, एउटा बुढी छ सर, केही पनि नगरी सक्ने छैन सर।
कति जति डिपोजिट गर्नुपर्छ सुरुमा र कति जति भयो भने उपचार हुन्छ भन्नुभएको छ?
उपचारको लागि अब छातीको कुरा गर्नुभएको छैन होइन, 2-3 लाख जति लाग्न सक्छ भन्ने कुरा गर्नुभएको छ, त्यो पनि यति लाग्छ भने फिक्स कुरा गर्नुभएको छैन। अनि त्यसपछि अब डिपोजिटको लागि पहिला 45-50 हजार राख्नुहोस् भन्नुभएको छ, त्यो राख्ने स्थिति छैन। 3 गते बोलाएको छ, पैसा नभएरै 3 गते ढिला भयो, हामीसँग पैसा छैन, अहिले कागज पनि मिलाउन सकेनौँ, पैसा पनि छैन भन्दाखेरि हुन्छ त 3 गतेसम्म मिलाउनु, 3 गते आउनु भन्नुभयो। त्यो
हामीले यो भिडियो निर्माण गर्नुको उद्देश्य नै उहाँको लागि केही सहयोग पुगोस् भन्ने नै हो होइन। जसले सहयोग गर्न चाहनुहुन्छ हजुरको लागि होइन, बुवाको उपचारको लागि, उहाँहरूलाई सम्पर्क गर्ने माध्यमहरू पनि दिनुहोस् है त।
सम्पर्क गर्ने कसैले फोन गरेर आउँछु, आउनुपर्छ भने फोन गरेर बुझ्छु भने 9840510134 मा फोन गर्नुहोला होइन। अरू त हामी के गर्न सक्छौँ, खाता नम्बर अहिले दिँदा हुन्छ होइन।
खाता नम्बर पनि छ?
खाता नम्बर छन् त छ, अहिले एक्ज्याक्टली याद छैन फेरि।
ठिकै छ, मलाई दिनु होला, म स्क्रिनमा राखिदिनेछु खाता नम्बर पनि। र सहयोगको अपिल गर्दै गर्दा मैले अहिले हजुरहरूलाई 5000 रुपियाँ दिँदैछु। र यो टेक सुब्बा र उहाँको श्रीमती बी सुब्बा हुनुहुन्छ, वासिङटन अमेरिकामा बस्नुहुन्छ। उहाँले अन्य ठाउँमा पनि साथ दिँदै आउनुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद दिँदै उहाँको तर्फबाट यो 5000 रुपियाँ अहिले हजुरलाई हस्तान्तरण गर्छु। बुवालाई दिउँ, ल लिनु है त। कहिले दूरदराजमा आफै पुगेर त कहिले दूरदराजका खबरहरू हाम्रो माध्यमबाट तपाईँहरू माझमा सार्वजनिक गर्दै सहयोगको अपिल गरिरहेका हुन्छौँ। र आज फेरि भयबहादुर ऐरी बुवा, जो उमेरको हिसाबले पनि अहिले 55 वर्षको पुगिसक्नु भएको छ, उहाँको अहिले जुन आवाज बसिसकेको अवस्था छ र क्यान्सर लागिसकेको र यो चाहिँ उपचार नगरेको खण्डमा यो बढ्दै गएर भोलि झनै अप्ठ्यारो अवस्था आउने देखिएको कारणले डाक्टरहरूले पनि छिटोभन्दा छिटो उपचार गर्न अनुरोध गरिरहनु भएको छ। तर आर्थिक अभावको कारणले उहाँहरू भनेको समयमा हस्पिटलमा जान सक्नुभएको अवस्था पनि छैन। यही कुरा तपाईँहरू माझमा सार्वजनिक गऱ्यौँ र उहाँहरूको लागि आफ्नो तर्फबाट जे जति सक्नुहुन्छ साथ दिनुहोला, सहयोग गर्नुहोला भन्ने अनुरोध गर्दै यो ओझेलका खबरबाट म रेशम बोहरा पनि बिदा हुन चाहन्छु। हस्त, नमस्कार।